यो अन्त पनि हुन्छ, तर यो पशुपतिमा गर्नुको चाहिँ यो मेन उद्देश्य भनेको चाहिँ सबै विश्वमा छरिएका हिन्दूहरूलाई एकजुट हौँ भनेर एउटा सन्देशमूलक दिनेको एउटा कोटिहोम हो।
केही समस्या परे सचिवालयमा जानकारी गराउनु हुनको लागि पनि अनुरोध गर्छौँ।
दान मैले 15,155।
हरेक दिन बिहान 9:30 बजेदेखि 3 बजेसम्म अमृतशरण देवाचार्य व्यास महाराज गुरुदेवको मुखारविन्दबाट हामीले कथा श्रवण गर्न पाउँछौँ भने
मलाई मन लाग्यो मेरो चाहिँ पितृको उत्तरलाई कोटिहोमको लागि मलाई इच्छा जाग्यो, म ऋण खोजेर आएर दान दिएको।
एकदम राम्रो छ, कोटिहोम लगाएको छ, धेरै धेरै सहयोग गर्नुपर्छ। जाम भन्ने कुरा भयो, लु जाम भनेर आएका।
जबकि तपाईका घरमा बिहानै उठेर भगवानलाई एउटा दियो बल्दैन। तपाईको घरमा भगवानको नाममा 10 पटक पनि भगवानको नाम बिहान उठेर जाप गर्नुहुन्न तपाईले।
ऋण काटेर चन्दा दिनेदेखि विभिन्न जिल्लाबाट कोटिहोम महायज्ञमा सहभागी हुने भक्तजनको घुइँचो। सोमबारको लागि के छ तयारी? पशुपति परिसरमा आयोजना भइरहेको कोटिहोम महायज्ञमा दैनिक हजारौं संख्यामा भक्तजनहरू सहभागी हुँदै आइरहेका छन्। साउन महिनाभर सञ्चालन हुने ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद्भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ इतिहासकै पहिलो पटक आयोजना भएको हो। कोटिहोम महायज्ञ सुरु भएदेखि नै हजारौं संख्यामा भक्तजनको चाप पशुपति परिसरमा छ। लोकप्रिय चर्चा साथै हजारौं भक्तजनको साथ पाएको कोटिहोम महायज्ञ यस वर्ष अन्तिम चरणमा पुग्दै गएसँगै भक्तजनको घुइँचो थप बढ्दै गएको छ। मानव सेवा फाउण्डेसनको नेतृत्वमा आयोजना भएको यस महायज्ञले हिन्दू धर्ममा आस्था राख्नेहरूका लागि महत्त्वपूर्ण भूमिका राखेको छ। साउनको अन्तिम सोमबारको विशेष तयारी भइराख्दा उक्त दिन ठूलो संख्यामा भक्तजनको उपस्थिति रहने आकलन गर्दै आयोजक टिमले सुरक्षा व्यवस्था बढाएको पनि बताएको छ। आयोजक टिमका अनुसार अन्तिम सोमबार भएकाले विशेष यज्ञ समेत रहेको बताइएको छ।
सत्रमा छौँ श्रद्धेय श्रद्धालु भक्त सज्जन वृन्दजीहरू र कैलाशमा 26 र उता 28, 29, 30, 31 गर्दा 30औं दिन भइसकेको छ। हवन लगभग लगभग पुरा हुनतर्फ 1 करोड 25 लाख हवन पुरा भएर बाँकी कर्महरूमाथि कैलाशमा र अहिले आज पशुपति क्षेत्रमा दसौँ लाख भक्तहरूको बिहान 3 बजेदेखि नै कैलाश क्षेत्रमा जान सक्ने अवस्था नभएको हामीलाई जानकारी प्राप्त भएको छ। जहाँ यत्र तत्र सर्वत्र भक्तहरू पुरानो बानेश्वरदेखि जाम भएको, चाबेलबाट जाम भएको र एयरपोर्ट तिनकुनेदेखि जाम भएको खबर हामीले प्राप्त गरेका छौँ। जताततै टीका लगाउनुभएका, रामनामी ओढ्नुभएका राता र पहेँला मात्र मान्छे देखिएको आकाशबाट यस्तो खबर प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। यो ऐतिहासिक कोटिहोम महायज्ञ साँच्चीकै एउटा अविस्मरणीय पल भएको छ। यतिखेर पूज्य गुरुदेव विनोद शर्मा गुरुदेवको आगमन भएको छ। अरुण गुरुदेवको स्वागत सम्मान अभिनन्दन सम्पूर्ण दानवी दादाजीहरूलाई र हाम्रा साना नानीहरू बच्चीहरू।
कोटिहोम महायज्ञमा भक्तजन पुगेका मात्र छैनन्, ठूलो रूपमा आर्थिक चन्दा पनि बुझाइरहेका छन्। कास्कीका एक वृद्ध बाले झन ऋण काटेर चन्दा दिएका छन्। उनी भन्छन्, यति ठूलो महायज्ञ हुँदा चन्दा दिन मन लाग्यो, तर पैसा भएन। ऋण काटेर भए पनि चन्दा दिए, ऋण बिस्तारै तिरौला।
केही समस्या परे सचिवालयमा जानकारी गराउनु हुनको लागि पनि अनुरोध गर्छौँ।
दान मैले 15,155।
हरेक दिन बिहान 9:30 बजेदेखि 3 बजेसम्म अमृतशरण देवाचार्य व्यास महाराज गुरुदेवको मुखारविन्दबाट हामीले कथा श्रवण गर्न पाउँछौँ भने 3 बजेदेखि करिब 6:30 बजेसम्म व्यास महाराज गुरुदेव राजानन्द माण्डव्यज्यूको मुखारविन्दबाट कथा श्रवण गर्दै आइरहेका छौँ।
मलाई मन लाग्यो मेरो चाहिँ पितृको उत्तरलाई कोटिहोमको लागि मलाई इच्छा जाग्यो, म ऋण खोजेर आएर दान दिएको। होइन, मेरो त्यो त इच्छाको कुरा, इच्छामा भर पर्छ नि, इच्छामा भर पर्छ। होइन, सक्छु सक्छु।
यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यस्तै कोटिहोममा गाउँमा बसोबास गर्दै आएका बुढा बाआमालाई कोटिहोम र पशुपतिको दर्शन गराइरहेका छन्।
कोटिहोम हेर्नै नै हो, भयो दिन चारेक। हजुर, एकदम ठिक लागिरहेछ अनि एकदम ठिक राम्रो भएकाले आएका दिनै पछि एकदम राम्रो छ। कोटिहोम लगाएको छ, धेरै धेरै सहयोग गर्नुपर्छ। जाम भन्ने कुरा भयो, लु जाम भनेर आएका। सुनाउनु त यही मोबाइलबाट अरू अरूले सबैतिर सुनाए, छोरा भतिजाले, छोराछोरी ज्वाइँहरूले आउनु भन्नुभयो, ज्वाइँहरूले बोलाउनु भयो, यस्तो कार्यक्रम छ मम्मी तपाईँ आउनु भन्नुभयो, अनि हामी आएका। म आएकी। आउनु एकदम राम्रो छ, ठिक छ, मैले त देखेँ गएँ भन्छु। वृन्दावनमा चरेका गाजु गाई, वृन्दावनमा चरेका गाजु गाई, हरे रामा हिँडेका दाजुभाइ, हरे रामा हिँडेका दाजुभाइ।
यसै।
गरी श्रीमद् भागवत कथावाचक आचार्य दीप किशोर भट्टराईले जातीय विभेद अन्त्य गर्नुपर्ने बताउँछन्।
यहाँ पश्चिमबाट हाम्रो जसलाई निम्नवर्गीय भनेर तथाकथित व्यक्तिहरूले भन्ने गर्छन्, आज उहाँले पनि दिव्य प्रवचन सत्सङ्ग हिजो श्रवण गराएर जानुभयो। जातीयताको विषयमा धेरैले भन्ने गर्नुहुन्छ, जातीयता किताबका पानामा छैनन्, जातीयता भनेको पुस्तकका पानामा कतै पनि छैनन्, शास्त्रमा कतै पनि छैनन्, तर यहाँ विभेद भइरहेको छ भन्नुहुन्छ कतिले, कतिले भन्नुहुन्छ विभेद भएकै छैन, हामी कहाँ विभेद गर्छौँ र भनेर भन्छौँ। तर पनि जातीय विभेद भनेको एउटा हाम्रो संस्कारमा पहिलादेखि नै हामीलाई त्यो लादेर आइएको छ, त्यसरी नै हामीलाई एउटा बाँधेर आइएको छ, जसको कारणले गर्दाखेरि जातीय विभेद यदाकदा भइरहेको छ। जातको आधारमा नछुट्याउनुहोस्। कतिले भन्नुहुन्छ मञ्चमा बसेर भन्न त सजिलो छ, व्यासमा बसेर बोल्न त सजिलो छ, तर तपाईँ स्वयंले मेरो घरमा आएर मैले छोएको खानुहुन्न भन्नुहुन्छ, भन्नुहुन्छ कि हुँदैन? यो धेरैको प्रश्न, धेरैका मनमा उठ्ने प्रश्न हो। जबकि तपाईका घरमा बिहानै उठेर भगवानलाई एउटा दियो बल्दैन, तपाईको घरमा भगवानको नाममा 10 पटक पनि भगवानको नाम बिहान उठेर जाप गर्नुहुन्न तपाईँले। तपाईका घरमा दिनै पछि मांसको दुर्गन्ध आइरहेको छ, माछा मासुको गन्ध आइरहेको छ। तपाईका घरमा जबकि जाँड रक्सी अलिकति एउटा केही यज्ञ हुनु परेन, विवाह यज्ञ भनेको छ, अगाडि यता स्वाहा सोधा उच्चारण भइरहेको छ, वेदका मन्त्र उच्चारण भइरहेको छ, उता अघिल्लै दिनदेखि खसी र राँगा काटेर भोज लगाइरहेको छ भने त्यस्ता घर यदि ब्राह्मणकै घर छ भने पनि त्यो घरमा गएर म पानी पनि लिन्न। अब झुक्क्याएर दिनुभयो भने त हरिशरणम लिनु परिहाल्छ है। म लगायत कसैले पनि नलिनु होला। यदि हजुर सात्विक हुनुहुन्छ भने चाहे तपाईँको घरभित्रकै सदस्य किन नहुन्, चाहे तपाईँका परिवारकै आफन्तकै सदस्य किन नहुन्, यदि घरमा हत्या, हिंसा, मांसाहार, मदिरा आहार हुन्छ भने त्यस घरका व्यक्तिले छोएको अन्नलाई हजुरले ग्रहण नगर्नुहोस्। तर यदि सात्विक व्यक्ति छ, नित्यकर्म पनि गर्छ, भगवानको नाम पनि लिन्छ, भगवानको जप पनि गर्छ, जस्तो कि हिजो हाम्रो आचार्यजी आउनुभएको थियो, पश्चिमबाट आएर प्रवचन सुनाएर जानुभयो, प्रवचन गरेर जानुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि, हेर्नुहोस् आजभोलि हामी र जातीय हिंसा, यहाँ कतिले भन्नुहुन्छ हामी त 30 वर्षदेखि 50 वर्षदेखि पिछडिएर आएका छौँ, हामी त दलित भनेर हामीलाई हेपिएको छ, चेपिएको छ भन्ने कति व्यक्तिहरू मसँग पनि धेरै पटक उहाँहरूको विवाद परेको छ। जातीयता छैन, जातीय विभेद छैन म भनेर भन्दिनँ। हिजोका दिनमा जातीय विभेद भएका थिए, हाम्रा पिता पुर्खाहरूले जातीय विभेद गर्नुभयो होला, जानेर गर्नुभयो नजानेर गर्नुभयो, जातीय विभेद गर्नुभयो होला। तर अहिलेको समयमा हामी स्वयं जातीय विभेदको अन्त्य होस् भन्ने चाहना बोकेर अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई हामीले मञ्चमा बसेर यहाँ मैले बोलिरहँदा पनि कतिपय व्यक्तिहरूले के भन्नुहुन्छ भन्दाखेरि, ओ मञ्चमा बसेर बोले जस्तो सजिलो हुँदैन व्यवहारमा उतार्नलाई। हो पनि, मञ्चमा बसेर बोले जस्तो व्यवहारमा उतार्न सहज छैन, तर त्यो असहजतालाई पनि सहजतामा परिणत गर्ने प्रयासमा हामी लागिरहेका छौँ र हजुरहरू पनि लाग्नुहोस्।
महायज्ञ अवधिभरि 108 पण्डितबाट विभिन्न पुराणको पाठ पारायण, वैदिक मन्त्रसहित अनवरत रूपमा नियमित हवन, 5100 दिव्य कलश पूजन, 4 वेद पाठ, 11,000 बढी बालिकाको कन्या पूजन भइरहेको छ। 21,000 बढी ज्येष्ठ नागरिकको सम्मान गर्ने उद्देश्य राखी दैनिक यो कार्यलाई पनि निरन्तरता दिइराखिएको छ। महायज्ञमा वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल, राधिका दासी, श्रीराम कथावाचक चन्द्रकला सखी, श्रीमद् भागवतकी लोकप्रिय युवा कथावाचिका देवी प्रतिभा र भारतका चर्चित कथावाचक अनिरुद्ध आचार्य लगायतले कथावाचन गरिसकेका छन्। भक्तजनको बढ्दो भिड, विभिन्न ठाउँबाट आएका कथावाचकले झन यस कार्यक्रमको शोभा बढाएका छन्। यस्तो कार्यक्रम वर्ष वर्षमा भइराख्नुपर्ने देखिन्छ।
कोटी होमले यो चाहिँ विश्वमा छरिएर बसेका हिन्दूहरूलाई एक हुनुपर्छ भन्ने एउटा सन्देश पनि दिएको छ। र हाम्रो यो विभिन्न यो संस्थाले जुन गरिरहेको कोटिहोमको चाहिँ अनाथ बालबालिकालाई संरक्षण गर्ने भनेर जुन यो ललितपुरमा चाहिँ एउटा निवास बन्दैछ त्यसको उद्देश्यले गरेको छ। यो एकदम राम्रो र पूर्ण छ। यो अन्त पनि हुन्छ, तर यो पशुपतिमा गर्नुको चाहिँ यो मेन उद्देश्य भनेको चाहिँ सबै विश्वमा छरिएका हिन्दूहरूलाई एकजुट हौँ भनेर एउटा सन्देशमूलक दिनेको एउटा कोटिहोम हो। कोटिहोम चाहिँ यो चाहिँ सबै अब तपाईँको ग्रह दशाहरू देशमा आइपरेका भइपरेकालाई चाहिँ सबैलाई शान्ति प्रक्रिया होस् भन्ने हिसाबले एउटा कोटिहोम गरिन्छ। त्यो हिसाबले पनि एउटा राज्यकोलाई पनि उचित राम्रो मूल्याङ्कन गरेर गरिएको हो। यो चाहिँ राम्रै पक्षको छ त्यो होइन हो। त्यसको मेन उद्देश्यलाई पनि यो कोटी होमले चाहिँ न्यूनीकरण हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँको होम पनि लगाइएको छ होइन, 108 होम यो लगाएको छ। त्यो भएको कारणले यो होम पनि गरेको छ। त्यो का यहाँ आउनलाई अब तपाईँको हिन्दूहरूको मेन एउटा आस्था बोकेको शिवलिङ्ग पशुपतिनाथ आफै गौरव छ, त्यहाँमाथि पवित्र एउटा पशुपतिनाथकोलाई चाहिँ सबैलाई चाहिँ आग्रह छ कि यो चाहिँ पशुपतिनाथमा चाहिँ यति प्रत्येक वर्ष नेपालीहरूले पनि यसरी गर्छन् भन्ने एउटा सन्देश विश्वमा सम्पूर्णलाई एउटा सन्देशमूलक गइन्छ।
Skin clinic.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।